झस्काएको होइन, सरकार डराएको हो।
जिल्ला प्रशासन कार्यालय निषेधित क्षेत्र तोकिसकेपछि उहाँहरूको आन्दोलन त्यहाँ हुन सक्ने सफल नभएपछि र बालुवाटारतिर सोझेको थियो।
निषेधित क्षेत्र घोषणा गरेको छ। 17,000 जनता मारेर गणतन्त्र ल्याएको होइन। अनि राजाले हाँसी हाँसी जनतालाई, जनताको नासो जनतालाई फिर्ता गर्नुभएको हो।
उठ्नुहोस्, अब पनि उठ्नु भएन भने यो देशले तपाईँहरूलाई सन्ताप्छ, तपाईँको सन्ततिले सराप्छ, यो नेपाल आमाले तपाईँलाई सराप्नु हुनेछ। हामी निषेधित छोड्छौँ, तोड्छौँ, अब हामी तोड्छौँ।
तोड्नुहुन्छ।
सरकारले राम्रोसँग मान्नु भएन भने यहाँ जे पनि हुन सक्छ।
नै राजा नलिई नफर्कने, नफर्किने।
कसैले यहाँ निषेधाज्ञा लाउँदैमा, कसैले यहाँ निषेधित क्षेत्र घोषणा गर्दैमा त्यो ठाउँमा गएर प्रदर्शन गर्नै नसक्ने भन्ने त्यसो कुनै खालको प्रश्न छैन।
राज्यले निषेधित क्षेत्र तोकेर अथवा जेलमा हालेर हाम्रा आस्थाका बन्दीहरूलाई जेलमा हालेर यो समस्याको समाधान हुँदैन। रिङ रोडदेखि लिएर सबै घेरेर भोलि चाहिँ तपाईँको प्रहरीले पनि थाम्न सक्दैन। हेर्नुहोस्,
जे भित्र छ प्रधानमन्त्रीज्यू, हेलिकप्टर तयारी राख्नु, फुर्र ओढेर चाइना जानु।
दर्शकवृन्द नमस्कार, हामी यति बेला बालुवाटारमा छौँ। तपाईँहरू मेरो पृष्ठभूमिमा देख्नु भएको छ यो निषेधित क्षेत्र। अगाडि प्रहरी र सशस्त्र प्रहरीको एकदमै बाक्लो रूपमा लाम लगाइएको छ र यता अगाडितिर चाहिँ संयुक्त जनआन्दोलन समिति राप्रपा नेपालका समर्थकहरू, राजावादी समर्थकहरू भनौँ न, राजावादी समर्थकहरूले आज तेस्रो दिनको जनआन्दोलनको जुन नाम दिएको छ त्यो आन्दोलन गरिरहनु भएको छ र तेस्रो दिनसम्म आइसक्दा यो आन्दोलन एकदमै शान्तिपूर्ण तरिकाले अहिलेसम्म चलिरहेको छ र उहाँहरूले जुन किसिमले आज नारायणहिटी दरबार सङ्ग्रहालय अगाडि चाहिँ जसरी आन्दोलन गर्ने भनेर जुन स्थान तोक्नु भएको थियो, त्यहाँ चाहिँ सरकारले निषेधित क्षेत्र, जिल्ला प्रशासन कार्यालयले निषेधित क्षेत्र तोकिसकेपछि उहाँहरूको आन्दोलन त्यहाँ हुन सक्ने सफल नभएपछि र बालुवाटारतिर सोझेको थियो र अब आन्दोलन कोण सभामा परिणत हुँदैछ र अहिलेसम्म हामीले चाहिँ यहाँ उपस्थित हुनुभएका आम जनमाससँग कुराकानी गरेका छौँ। राजा किन चाहिन्छ त, अबको अन्तिम विकल्प राजा नै हो, तपाईँहरू राजा नल्याएर नछोड्ने नै हो भन्ने यस्ता विभिन्न प्रश्नहरू गरेका छौँ। ती प्रश्नका जिज्ञासाहरू हामीले खोतल्ने प्रयास गरेका छौँ। अबको यो हेडलाइन विशेषमा ती उत्तरहरूलाई हामी राख्न चाहन्छौँ।
हामी हिंसा गर्दैनौँ, हामी शान्ति समाजबाट प्रतिनिधित्व गर्ने।
शान्तिपूर्ण अनिश्चितकालसम्म शान्तिपूर्ण आन्दोलन हाम्रो पार्टीले भनौँ न, हाम्रो यो राष्ट्र शक्तिले घोषणा गरेको छ होइन। अब हामी जसरी पनि हुन्छ राजा फर्काएर, हिन्दू राज्य फर्काएर नै जाने हाम्रो लक्ष्य छ, उद्देश्य छ।
शान्तिपूर्ण आन्दोलन गर्ने भन्नुहुन्छ, तपाईँहरू आन्दोलन गर्ने भनेको ठाउँमा सरकारले निषेधित क्षेत्र तोक्छ, निषेधाज्ञा लाउँछ, तपाईँहरूलाई अलिकति झस्काए जस्तो लाग्दैन सरकारले तपाईँहरूलाई आफै?
हजुर हजुर, होइन, एकदमै, किनभने त्यो झस्काएको होइन, सरकार डराएको हो, झस्काएको होइन, सरकार डराएको हो। किनभने हामीले शान्तिपूर्ण आन्दोलन गर्छौँ भनिरहँदा, हाम्रो नेतृत्वले सरकार शान्तिपूर्ण आन्दोलन गर्छौँ भनिरहँदा निषेधित क्षेत्र घोषणा गरेको छ। ऊ चाहिँ डराएको हो होइन, हामीलाई झस्काएको होइन। हामी झस्किँदैनौँ, हामी एउटा मात्र छैनौँ, यहाँ लाखौँ जनता उठेको छ। भोलि मच्छिन्द्रनाथको यात्रापछि हामीलाई लाग्छ काठमाडौँका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई साथ दिनुहुन्छ, उहाँहरू पनि रोडमा आउनुहुन्छ। यदि नआउन सक्ने आदरणीय व्यक्तित्वहरूलाई पनि म विनम्र अनुरोध गर्दछु, तपाईँहरू यति बेला झ्याल र ढोकाबाट हेर्ने समय होइन यो, तपाईँहरू बाटोमा आउनुहोस्, सडकमा आउनुहोस्, हामीलाई साथ दिनुहोस् भन्न चाहन्छु।
भनेको काठमाडौँको जनताको आश यहाँलाई रह्यो त्यसो भए?
एकदम होइन, काठमाडौँको जनताको आश होइन, आउनु साथ दिनुहोस् भनेको एकदमै साथ दिनुहोस् छ, आश पनि हो नि। यो जनता सुधार्नु पर्यो, अब आउने सन्ततिलाई सुधार्नु पर्यो। तपाईँ जस्ता युवाहरू खाडी मुलुकमा गएर कसरी काम गरेर घरमा छोरा श्रीमती पालिरहेका छन्। कुनै युवाले त घरमा श्रीमती पाउँदैनन् फर्केर आउँदाखेरि, कुनै युवाहरूले घरमा बच्चा पाउँदैन भने कुनै युवतीहरू पनि गएका छन्, महिलाहरू पनि खाडीमा गएका छन्, आएर आफ्नो श्रीमान पाउँदैनन्, आफ्नो श्रीमान अरूसँग गइसकेको अवस्था हुन्छ, आफ्नो श्रीमती अरूसँग गइसकेको अवस्था हुन्छ। कति युवाहरू प्रत्येक दिन, तपाईँहरूलाई थाहा छ होला, पत्रकार होला, मैले भन्न पर्दैन, प्रत्येक दिन एभरेजमा 4वटा लास बाकसमा नेपालमा फर्किन्छ।
अब त्यो रोक्नको लागि हजुर
होइन, सुन्नु, समस्या छ, तर अहिले सुन्नु न, समस्या छ भइदियो चाहिँ के भने ताप के तात्नुपर्ने, बिड मात्रै ताप्यो भनेका छन् कि यहाँ राजा, पूर्व राजा चाहिँ झापातिर घुमेर हिँड्ने, तपाईँहरू चाहिँ सडकमा आएर के यो भनिरहेछन्।
होइन, तात्छ होइन, यस्तो हो, सडक राजाले राजनीति गर्ने होइन नि त, राजा सडकमा आउने होइन नि त। हामीले पनि राजालाई राजनीति गरौँ, सुन्नुहोस्, हामीले पनि राजालाई सुन्नुहोस्, जनता राजा चाहिए, हामी जनता तातिने हो, हामी तातेका छौँ।
चासो त देखाउनु पर्ने होला नि त उहाँले पनि। देशै बनाउने हो, देशै सुधार्ने हो, देशको जनताको अवस्था सुधार्ने हो त राजाले पनि चासो दिनुपर्ने होला।
हामीलाई चाहिएको राजा, राजालाई जनताले साथ दिएपछि राजा आउनुहुन्छ। हामी हामीले साथ दिनु पर्यो क्या।
जबरजस्ती ल्याएको राजाले त कसरी होला भन्नुहुन्छ?
कस्तो कुरा गर्नुहुन्छ?
जनताले तिनै नेताहरूलाई भोट दिएर पठाएको नेताहरूले चाहिँ भएन भन्ने, अब जबरजस्ती ल्याएको राजा त कसरी होला नि?
गणतन्त्र पनि जबरजस्ती ल्याएको होइन त, गणतन्त्र पनि जबरजस्ती ल्याएको होइन। 17,000 जनता मारेको होइन, 17,000 जनता मारेर गणतन्त्र ल्याएको होइन।
जबरजस्ती ल्याएको नेताले भएर राम्रो भएर राज संस्था माग्थ्यो।
अनि 17,000 जनता मारेर गणतन्त्र ल्याएको हो कि होइन? हामी त मार्दैनौँ। हामीले अस्ति पनि तीन कुनेको घटना सरकारले मारेको, यसको जिम्मेवारी राज्य नै हुनपर्छ।
विडम्बना, 18 वर्ष अगाडि राजतन्त्र ढालियो, अनि 18 वर्ष पछाडि फेरि पनि राजतन्त्र ल्याउँछु भनेर तपाईँ लाग्नु भएको छ।
राजतन्त्र ढालेको होइन, राजतन्त्र ढालेको होइन। तपाईँहरू भ्रममा नपर्नुहोस्। राजाले हाँसी हाँसी जनतालाई, जनताको नासो जनतालाई फिर्ता गर्नुभएको हो। जनताको नासो हेरौँ न त के गर्छन् भनेर जनताले दिनुभएको हो। अब राजाले मात्र होइन, जनता सबैले हामीले हेरिसक्यौँ। अबको आवश्यकता भनेको राज संस्था सहित हिन्दू राज्य हो। हिन्दू अधिराज्य चाहिन्छ नेपालमा।
तर यहीपल्ट
विश्वको एकमात्र देश हिन्दू हाम्रो नेपाल थियो। त्यो अहिले गणतन्त्रवादीहरूले रातारात फाले, यिनीहरूले रातारात निर्णय गर्न पर्थ्यो कि पर्थेन संसद भवनमा?
जनताले फाले होइन यो?
होइन, जनताले फालेको। गणतन्त्रवादीले विदेशीको दलाल भएर कमिसन खाएर, सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्, तपाईँहरूले देशमा भएका, मेरो कुरा सुन्नुहोस्, देशमा भएका सयौँ।
65 जनताले चाहिँ लामो सङ्घर्ष गरे, सडकमा आए, त्यसको फलस्वरूप राजाको आगमन भनेका छन्। फेरि
आन्दोलन त अहिले शान्तिपूर्वक नै भइरहेछ र सरकारलाई चेतावनी पनि हो, यो समझदारीमै गरौँ भन्ने हिसाबमा। यदि समझदारी भएन भने त्यसपछि हाम्रो चाहिँ बाहुबली स्टाइल हुन पनि सक्छ, होइन?
भनेपछि तपाईँहरू शान्तिपूर्ण हुनुहुन्छ, शान्तिपूर्ण यदि मानेन भने त्यही अनुसार
मानेन भने त हामीले गर्नै पर्यो नि, हामीले देश बचाउनु छ, होइन? राज संस्था पुनः स्थापित गर्नु छ र नेपालमा हामी फेरि हिन्दू राष्ट्र कायम गर्नुपर्ने छ। त्यस कारणले पनि हामी सम्पूर्ण आम नेपालीहरू ओर्लिएको अवस्था, यसका लागि सरकारले राम्रोसँग मान्नु भएन भने यहाँ जे पनि हुन सक्छ, किनभने जनताको हातको कुरा छ यहाँ, है। देशलाई अहिले आवश्यकता भनेको युवा शक्तिलाई छ, किनभने भ्रष्टाचारी दलालहरूले गर्दा हाम्रो देश अनियन्त्रित स्थितिमा पुगेको कारणले आज हामी सम्पूर्ण नेपाली जति पनि युवावर्ग र लगायत नारी शक्ति भनौँ, अहिले जति पनि नारीहरू यति पीडितमा हुनुहुन्छ, शोषित हुनु बाध्य छ क्या विदेशमा गएर। यसका लागि पनि हामीले आवाज उठाउन आवश्यकता छ र शान्तिपूर्वक गरेको यो आन्दोलनमा यदि मान्दैन सरकार भनेपछि फेरि पनि अर्को अपनाउनु पर्ने अवस्था हुन्छ।
भने तपाईँहरू अन्तिम लडाइँमा हो अब।
अब अन्तिम लडाइँ हो, किनभने राज संस्था पुनः स्थापित र हिन्दू राष्ट्र पूर्ण, हाम्रो नेपाल हिन्दू राष्ट्र हुनु पर्यो भन्ने हाम्रो जुन माग छ र सङ्घीयता खारिज होस् भन्ने माग छ। यसका लागि सरकार चाहिँ सहमतिमा आउनु भएन भने फेरि हाम्रो अर्को आन्दोलन अर्को तरिकाले हुन्छ, फेरि यो घेराउ पनि तोड्नुपर्ने अवस्था हुन्छ र यसमा सरकारकै दोष आउँछ, के हुन्छ के हुँदैन। र यदि जनतालाई घात मात्रै पुग्यो भने सरकारले बुझ्नुपर्ने आवश्यकता, हामी उहाँकै सन्तान, हामी नेपाली सबै एक हौँ र उहाँले मान्नु भएन भने हामी मजबुरी र बाध्यताले पनि हामी यो घेराउ तोड्नुपर्ने आवश्यकता हुन्छ। यही नै हो सरकारलाई।
जनता अहिले पहिला राजालाई, किनभने राजाले खायो सबै सम्पत्ति राजाले खायो भनेर भनेका थिए, हो कि त भन्ने जनताले हामीले सोच्यौँ पनि त्यही टाइममा। अहिले त्यो पछि फिर्ता गर्छौँ, तिमीले घर घर त्यो फिर्ता गरेर एक एक लाख रुपियाँ पर्छ भन्ने कुरा पनि त्यही टाइममा गरे, त्यो पनि देखिएन। अहिले गर्दा उल्टो चाहिने एक एक अरब रुपियाँ आफूले दबाएको देखियो। देख्दाखेरि जनताले के पायो अहिले? अहिले बहुत चाहिने जो छ दिनको प्रतिदिन चाहिने महँगी बढ्दै गएको छ, युवाहरू विदेश पलायन हुँदै गएका छन्, घर आमा बाउले पान दिने मान्छे छैन, गाउँघरका जग्गा चाहिने बाँझा छन्, घरमा मान्छे बसेको छैन, मान्छे मऱ्यो भने मलामी पाइँदैन। अब यो हालत हुनुभन्दा कुनै यहाँ चाहिने अभिभावक नभएको चाहिने महसुस हामी जनतालाई भयो। हुँदाखेरि राज संस्था आवश्यक छ। राजा हाम्रो अभिभावकको भूमिका गर्छ राजाले गर्छ भन्ने चाहिँ विश्वासले राजा चाहियो भन्ने जनता चाहिँ हामी यहाँ उर्लेर आएको।
भनेको अहिलेको नेताहरूले अभिभावकीय भूमिका खेलेनन् त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओली त्यसको लागि असफल पात्र हो त?
यो नै खेलेनन्, कति पनि खेलेनन्। नै पक्कै हो, पक्कै हो, त्यो पक्कै असफलता त्यसको लागि।
भनेको अब राजा ल्याएर छाड्ने त्यसो भए आउनुहुन्छ उहाँ, तर राजाले चासो दिनु भएको छैन भन्ने छ, फेरि
उनीहरू राजा लिएरै छर्ने, अब आउनुहुन्छ नै लिएरै छोड्छौँ। नै राजाले किन चासो दिएका छैन? राजाले के चासो दिने?
झापातिर घुमेर हिँड्नु भएको छ अरे उहाँ।
राजा त घुम्ने हो भने त बाहिर के छ भएको हेर्नु परेन, कुन ठाउँमा जनता के छ भने आवश्यकता बुझ्न जानुभएको होला नि त। के
होइन, यहाँ त केही अप्रिय घटना घटिहाल्यो भने टाउकोमा त्यसको भार बोक्नुपर्छ भनेर चाहिँ बाहिर गएको हो भन्ने कुरा छ।
को होइन होइन, कुनै होइन त्यो। उनले अप्रिय घटना होइन। राजाको टाउको राजाले तिमी जाऊ पनि भनेको छैन, तिमीले गर पनि भनेको छैन। राजाले कुनै हामी जनता आफै भएको छ, राजा टाउकोमा कुनै पनि आउन्न। जसले गर्छ अस्ति गरिया चौकुनिया घटना कसले गरिया? के हामी राजावादीले गरेको हो? तपाईँहरूले देख्नु भएको छ होला नि त, तपाईँ पत्रकारहरूले त देख्नु भएको छ। झुटा नबोल्नु तपाईँ, सत्यता बोल्नुहोस्, सत्यता काम गर्नु, सत्य जे छ त्यही बोल्नुहोस्, देखेको मात्रै गर्नुहोस्।
भनेको चैत 15 को घटना तपाईँहरू राजावादीले गरेको होइन भन्ने हो तपाईँले पनि।
न होइन होइन होइन, हामीले गरेको हो कि होइन? तपाईँ आफै देख्नुहुन्छ त्यहाँ, स्पष्ट देखिएको छ नि त त्यहाँ। हामी पहिला आउँदा आउँदै चाहिने यसरीमा के हामी राजावादी लिएको बोकेका थियो, त्यहाँ कहीँ पत्ता लाग्यो कुनै हातमा राजावादीको लागि?
अब राजा नफर्किने हो त्यसो भए तपाईँहरू घर नफर्किने?
नै राजा नलिई नफर्कने, नफर्किने पक्का हो यो।
ल धन्यवाद।
1 2 3 ल धन्यवाद।
मेरो परिचय प्रमोद पौडेल, म चाहिँ काठमाडौँवासी हो, मेरो घर पनि काठमाडौँमै छ।
आज तेस्रो दिन म तपाईँहरू हुनुहुन्छ, कस्तो भइरहेछ आन्दोलन?
हजुर, आन्दोलन तपाईँले हामीले सोचे अनुरूपै अगाडि गइरहेको थियौँ। आज जसरी हामीले पहिलो दिनमै योभन्दा अलिक व्यापकै हुन्छ भन्ने हाम्रो एउटा एनालाइसिस थियो, तर त्यसलाई अलिकति केही कमी कमजोरी होला सायद, त्यसमा हाम्रो वर्क काम गराइ अलिक केही फरक भए पनि, तर दोस्रो दिनदेखि तेस्रो दिनसम्म आजसम्मको दिँदाखेरि जनताहरूको व्यापक सहभागी भइरहेको छ र हामीलाई विश्वास छ अब हाम्रो लक्ष्यमा करिब करिब पुगिसकेको छौँ भन्ने हामीले अगाडि हाम्रो देखिसकेका छौँ।
कति दिन जति लाग्ला अब यो आन्दोलनले यस्तै रूप लियो भने तपाईँले राजामा गद्दीमा फर्काउन कति दिन लाग्ला अब?
हेर्नुहोस्, म यो कति दिन लाग्छ भन्दा पनि म आज तपाईँहरूको यो न्युज च्यानल मार्फत म के भन्न चाहन्छु भने सम्पूर्ण काठमाडौँवासीहरूलाई, स्पेसली यो काठमाडौँवासीहरूलाई म भन्न चाहन्छु, अब तपाईँहरू उठ्ने बेला भयो। किनकि हामीले धेरैचोटि भनिसकेका छौँ, जबसम्म काठमाडौँवासीहरू तपाईँको अगाडि उठ्नुहुन्न तबसम्म यो आन्दोलन त्यति सजिलोसँग सफल हुँदैन। हामी मिनिमम पनि 10 देखि 20 लाख जनता सडकमा उतार्नुपर्ने आवश्यकता छ। त्यसको लागि म तपाईँहरूको न्युज च्यानल भन्छ, अब त आँखा खोल्नुहोस् महोदयहरू। हिजो तपाईँको यो सहरलाई बालेनलाई तपाईँको नेकपा एमालेको मान्छेले सुतायो, प्रमुखलाई हटाएको थियो, तर नेकपा एमाले लगेर तपाईँको पूर्ण तपाईँको भर्ती गरायो। तपाईँ पनि तर पनि काठमाडौँ वासीहरू हेरेर बस्नुहुन्छ, फेसबुकमा चाहिँ नि पुरै विरोध गर्नुहुन्छ, त्यो पनि ठिकै छ, चुप लाएर बस्नुभयो। अर्को कुरा भन्नुहोस्, सम्पूर्ण काठमाडौँवासीहरू हिजो तपाईँहरू हामीहरू कति अन्धकारमा थियौँ। तपाईँ हामी काठमाडौँवासीहरूले एउटा व्यापार व्यवसाय गर्दाखेरि कति घाटा बेहोर्नु भएको थियो। जब कुलमान घिसिङ आउनुभयो, बत्तीको काम सबै नेपालमा लोड सेडिङ हरायो, वाह वाह गर्नुभयो, कुलमानको तारिफ गर्नुभयो, फेसबुकमा लेख्नुभयो, टिकटकमा लेख्नुभयो। जब कुलमानलाई लात हानेर निकाले तर पनि तपाईँहरू सुत्नुभयो। तपाईँहरू उठ्न जरुरी छ। अब पनि सुत्नुभयो भने त्यो हुनेवाला छैन। त्यस्तै अर्को के गर्नुभयो भन्दा तपाईँको हाम्रो हिन्दू राष्ट्र तपाईँको बकाइदा छ डलरमा बेचेको थाहा पाउँदा पाउँदै पनि तपाईँको पशुपतिनाथ कहाँ छ? यही एयरपोर्टमा छ, हाम्रो काठमाडौँमा हो नि त। तर पनि फेरि तपाईँहरू चुप लाएर बस्नुभयो। ट्रम्पले भनिदियो तिम्रो हिन्दू राष्ट्र त हामीले डलरमा किनेको हो, खै उठेको काठमाडौँवासीहरू, तैपनि तपाईँहरू चुप लाएर बस्नु भएको छ। त्यसै भएर त्यस्तै गरी हाम्रै आँगन एयरपोर्टमा लाखौँ करोडौँ रुपियाँ भ्रष्टाचारी भयो। हाम्रा विदेश नेपाली दाजुभाइहरू टुरिस्ट भिसामा विदेश जानको लागि बिचरा काम गर्नको लागि टुरिस्ट भिसामा गएदाखेरि लाखौँ लाख भ्रष्टाचार भइरहेछ हाम्रै आँगनमा काठमाडौँमा। तर पनि काठमाडौँवासीहरू अझ पनि सुतेर बस्नु भएको छ। म भन्दैछु तपाईँहरूलाई किन यसरी साथ दिनुभएको छैन? बरु काठमाडौँ तराई, काठमाडौँभन्दा बाहिर तराईबाट त्यत्तिकै मान्छेहरू आउनुभएको छ, तर काठमाडौँ मान्छेहरू नउठेको देख्दा मलाई बेजोक लाग्छ। त्यही भएर म तपाईँहरूलाई भन्छु, अब पनि सुत्नु भयो भने तपाईँ हेर्नुहोस्, हाम्रो भावी पुस्ताहरूले सराप छ। तपाईँहरूले सोचिरहनु भएको छ हामीलाई राजा चाहिन चाहियो। राजा किन चाहियो भन्दाखेरि तपाईँले ती राजा ज्ञानेन्द्र हिजो तपाईँहरूले नै 12-15 लाख काठमाडौँवासीहरू नै उठेर राजा ज्ञानेन्द्र फालेको होइन। तर तपाईँ हामीले के पायौँ? त्यस बखत तपाईँ नेताहरूले हामीलाई विभिन्न नचाहिने कुरा गरेर राजा फाल्यो, तर त्यो राजाले चाहेको भए काठमाडौँको 10-20 हजार मान्छे मार्न पनि सके।
उनले आफ्नो सत्ता जोगाउनको लागि जे पनि गर्न सक्थे, त्यो पनि गरेनन्। म जनता मार्नुहुन्न भनेर आफ्नो सत्ता सर्लक्क उठाइदियो।
अब तपाईँहरूको यो आन्दोलन चाहिँ राजालाई नफर्काएर नछोड्ने आन्दोलन नै हो, अन्तिम आन्दोलन हो।
राजा कुनै हालतमा फर्काउनै पर्छ, किनकि यो देशलाई, राज संस्थालाई अहिले हामीले हेर्नुहोस्, म काठमाडौँवासीहरूलाई भन्छु, अब राजालाई न्याय दिने बेला भएको छ। त्यसरी आफ्नो सत्ता सर्लक्क छोडिदिने राजालाई आफूले जनतालाई मर्नुहुन्न, मेरो सत्ताभन्दा 270 वर्षको इतिहासभन्दा पनि मेरो सत्ताभन्दा मेरो जनता प्यारा हुन्, मेरो जनता मार्नुहुन्न भन्ने छोडेर त्यसरी सर्लक्क सत्ता छोड्ने राजालाई हामीले कुनै पनि हालतमा अब न्याय दिनैपर्छ। त्यति मात्र होइन, त्यो बेलामा राजा ज्ञानेन्द्रले चाहेका भए आफ्नो सत्ता इन्डियासँग साँठगाँठ पनि गर्न सक्थे। इन्डियाले पटक पटक भनेको थियो कि तिम्रो राजा मुकुट हामी बचाइदिन्छौँ, तर तिमी हामीले भनेको मान्नुपर्छ, तिमी भुटानी मोडालिटीमा तिमी स्वीकार भन्दा ज्ञानेन्द्र सरकारले के भन्नुभयो भने, मैले न मेरा पुर्खाले यो तिम्रो दासत्व स्वीकार्यो, न महेन्द्रले स्वीकारे, न पृथ्वीनारायण शाहले स्वीकारे, न मेरा दाजु वीरेन्द्रले स्वीकारे। म तिम्रोहरूको अगाडि यसरी मेरो सत्ताको लागि म घुँडा टेक्नुभन्दा मेरो जनताको अगाडि घुँडा टेक्छु, तर म मेरो देश तिमीहरूलाई बेच्न दिन्न भनी ज्ञानेन्द्रलाई अब न्याय दिने कि नदिने काठमाडौँवासीहरू, तपाईँले भन्ठान्नु भएको होला यो कुन चाहिँ नि बाहिरको मान्छे आयो, यो भरोटे बाहिरबाट आएर हामीलाई उचालिरहेको छ भन्नु होला। म पनि काठमाडौँकै घर जनता हो, मेरो घर काठमाडौँमै छ। तपाईँहरू जस्तो लाखौँ भाडा मेरो पनि आउँछ होला, म पनि यो काठमाडौँमा बसेको छु, तर मैले चुप लाएर बस्न सकेको छैन। तपाईँहरू उठ्नुपर्छ, अब पनि उठ्नु भएन भने यी पशुपतिनाथले तपाईँहरूलाई धिक्कार छन्। त्यही भएर उठ्नुहोस्, अब पनि उठ्नु भएन भने यो देशले तपाईँहरूलाई सन्ताप्छ, तपाईँको सन्ततिले सराप्छ, यो नेपाल आमाले तपाईँलाई सराप्नु हुनेछ।
तपाईँहरूले आज चाहिँ यो नारायण हिटी अगाडि दरबार मार्गमा प्रदर्शन गर्ने भन्नुभएको थियो, त्यहाँ निषेधित क्षेत्र तोकिएको छ,
हामी निषेधित छोड्छौँ, अब हामी तोड्छौँ।
तोड्नुहुन्छ
हामीलाई सरकारले यसरी पटक पटक यसरी निषेधित क्षेत्र लाउँदै हामीलाई यस्तो घेराबन्दीमा राख्छ भने अब हामी त्यो पनि तोड्न तयार छौँ। आज मात्र होइन, हेर्दै जानुहोस्, आज हामी यो घेरा तोडेरै अगाडि बढ्ने हो। अब हामी चुप लाएर बस्दैनौँ,
भनेपछि आज शान्तिपूर्ण हुँदैन आन्दोलन।
शान्तिपूर्ण गर्छौँ, तर हामीले हिजो भनेको ठाउँमा पनि हामी छिर्ने हामी कोसिस गर्छौँ। यदि धरकपड भयो भने देखा जाएला। यो देशलाई, यदि यो देशलाई यो भ्रष्टाचारी नेताहरूलाई यसरी देखि टुलु टुलु हेरेर बस्नुभन्दा बरु मर्नु बेस। यस्ता देश लुटेर हेर्नुहोस्, तपाईँलाई एउटा थाहा छ, अन्याय गर्ने भन्दा अन्याय सहने धेरै पापी हो। भ्रष्टाचारीलाई भ्रष्टाचार गर्नुभन्दा भ्रष्टाचारीलाई पालन पोषण गर्ने हामी काठमाडौँवासीहरू दोषी हो। बुझ्नुभयो कि भएन? जबसम्म भ्रष्टाचारीहरूलाई यसरी टुलु टुलु गरेको हेरेर बस्नुहुन्छ, अरबौँ भ्रष्टाचार गर्यो भने राज संस्था खताएर गयो, देश बेच्यो, सारा संसार गर्यो, तर पनि हामी चुप लाएर बसेको छौँ। अब पनि नउठ्ने हो भने यो देशले कुनै पनि हालतमा शान्ति पाउने छैन। त्यही भएर तपाईँको च्यानल मात्र फेरि पनि भन्छु, आउनुहोस् काठमाडौँवासी, अब उठ्ने पर्छ, नत्र भने तपाईँको भावी पुस्ताले तपाईँहरूलाई सराप्नेछ, पाप लाग्नेछ। यी सारा काठमाडौँभन्दा बाहिरबाट आएर बस्दिएका छन् र हामीले खान पाएका छौँ। काठमाडौँभन्दा बाहिरबाट आएर हाम्रो घरमा बस्दिएका छन्, हाम्रो पसलमा पसल चलाइदिएका छन्, तिनीहरूको भाडा खान पाएर त हामी बाँचिरहेको छौँ। आज यही नेपाली दाजुभाइले दुःख पाइरहेको छ, उनीहरूको व्यापार व्यवसाय चौपट भएको छ, तर पनि हामी उठ्न सकेका छैनौँ। किन टुलु टुलु हेर्नुहुन्छ? त्यही भएर अब आउनुहोस्, सारा जनताको लागि हामी अगाडि बढ्नुपर्छ। ए thank you, धन्यवाद।
कस्तो भइरहेछ आन्दोलन, तेस्रो दिनको आन्दोलन आज?
अब आन्दोलन आज निरन्तर रूपमा तेस्रो दिनमा चलिरहेको छ। अब तपाईँहरू सबै देख्न सक्नुहुन्छ जुन उपस्थिति छ, हरेक दिन त्यही उत्साहको साथमा यो व्यवस्थामा भएको चाहिँ जुन यो भ्रष्टाचार छ, अनियमितता छ, अत्याचार छ, अराजकता छ, अतिवाद छ, त्यो अतिवादबाट चाहिँ जनताहरू आजित भइसकेको भएर चाहिँ अहिले अब सबैजना स्वस्फूर्त रूपमा चाहिँ विभिन्न जिल्लाहरूबाट र खुद यही उपत्यकाबाट पनि जोडिनु भएको छ र यो आन्दोलन अब निरन्तर चलिरहेको छ। अब सरकारले केही निषेधित क्षेत्रहरू तोकेको छ, जस्तै आज हामीले महेन्द्र शालिग र नारायणहिटी दरबारमा केन्द्रित गरेर चाहिँ आज प्रदर्शन गर्ने भनेर भन्दा हिजोबाट चाहिँ असार 24 गतेसम्मको लागि निषेधित क्षेत्र भनेर चाहिँ घोषणा गरेको छ। तर सरकारले यो पनि बुझ्नुपर्छ कि हामीहरूको आन्दोलनको बल तपाईँहरू कुनै निषेधाज्ञा, कुनै निषेधित क्षेत्र घोषणा गर्दैमा हामीहरूको आत्मबल त्यहाँबाट झर्ने छैन, होइन?
अनि निषेधित क्षेत्र तपाईँले मान्नुहुन्न?
हामीले कुनै निषेधाज्ञा मान्दैनौँ। किन भन्दाखेरि हामीले भनिरहेछौँ नेपाल सरकारको भूमिभन्दा पहिला यो काठमाडौँ उपत्यका भूमि भनेको हाम्रो नेवा सभ्यताको भूमि, हामी नेवाहरूको भूमि हो। यहाँ कसैले यहाँ निषेधाज्ञा लाउँदैमा, कसैले यहाँ निषेधित क्षेत्र घोषणा गर्दैमा त्यो ठाउँमा गएर प्रदर्शन गर्नै नसक्ने भन्ने त्यसो कुनै खालको प्रश्न छैन। र आज उहाँहरूले अहिले महेन्द्र शालिगदेखि जुन नारायणहिटीसम्म गरिराख्नु भएको छ नि, होइन, निषेधित क्षेत्र गर्नुभयो, निषेधित क्षेत्रहरू पनि छन् त, हामीसँग त ताक्ने धेरै क्षेत्र छ, उहाँहरूको लुक्ने क्षेत्र कतिवटा छ भन्ने कुरा हो। त्यसैले अब यो आन्दोलन आज नारायणहिटी दरबार होइन, अब हामी खुद प्रधानमन्त्री कार्यालय बालुवाटारसम्म लगेर हामी विरोध प्रदर्शनमा लागिरहेका छौँ।
भनेपछि अब शान्तिपूर्ण आन्दोलन रहँदैन तपाईँहरूको?
हामीहरू अहिलेसम्म शान्तिपूर्ण रूपमै छौँ, तर सरकार कतिको अतिवादी शैलीमा चल्छ, कतिको अराजक शैलीमा चल्छ र आफ्नो निरङ्कुशतामा कतिसम्म चलिरहन्छ, कहिलेसम्म चाहिँ जनतालाई अत्याचार गरिराख्ने यो व्यवस्थाको नाममा चाहिँ जनताहरूको र देशको शोषण दोहन गरिराख्ने काम गरिरहन्छ, त्यसमा भर पर्छ।
भनेपछि आज नारायणहिटी दरबार कब्जा नै गर्ने प्लानमा आउनु भएको छ तपाईँहरू।
यस्तो नारायणहिटी दरबार कुनै कब्जा गर्ने भन्दा नि हामीले भनिरहेका छौँ, हामी यो व्यवस्था ढाल्नको लागि आएका हौँ। जति पनि यो भ्रष्टाचार अन्याय गर्नेछ, बेतिथि गर्नेछ, यो विभिन्न भिसा काण्डमा नेपाली जनतालाई लगेर विदेशमा बेच्नेछ, भुटानी शरणार्थी काण्ड बनाएर भुटानी शरणार्थी बनाएर चाहिँ विदेशमा लगेर बेच्ने खालको कामहरू गरिरहेको छ, सुन तस्करी गरिरहेको छ, लागु औषध तस्करीहरू गरिरहेको छ, देश र जनताहरूको शोषण गरिरहेको छ, दोहन गरिरहेको छ। त्यस्तो खालको अराजक र निरङ्कुशतावादको विरुद्धमा हामीले आवाज उठाएको हो र विदेशी लम्पसारवादमा आएर विदेशी डलरको भरमा ल्याएको यो जुन कमजोर व्यवस्था छ, जुन यो गणतान्त्रिक व्यवस्था छ, यो राष्ट्रको हितको विपरीत भएको र हामीले राज संस्थालाई पुनर्स्थापना गरेर देशमा सुशासन र सुसमृद्धिको यात्रा जुन अगाडि बढाउनु पर्छ, त्यसमा हामीहरूको नेवार समुदाय र युवाहरूको तर्फबाट चाहिँ अब त्यो ऊर्जाको लगानी हुनेछ र हामीहरूभन्दा अगाडिका अग्रजहरूको अनुभवको त्यो अनुभवलाई चाहिँ आत्मसात गरेर चाहिँ यो देशलाई अब नयाँ राष्ट्र निर्माणको जगमा अगाडि लानेछौँ।
भनिन्छ जुनसुकै परिवर्तन गर्दा पनि काठमाडौँका नेवारहरूको महत्त्वपूर्ण योगदान हुने गर्छ। चाहे 2062-63मा राजा फाल्दा होस्, अब चाहिँ राजा ल्याउँदा होस्, जुनसुकै अवस्थामा पनि नेवारहरूको महत्त्वपूर्ण योगदान हुन्छ भन्नुहुन्छ। यो आन्दोलनमा चाहिँ नेवारहरूको शक्ति चाहिँ कतिको देखिरहेको छ तपाईँलाई चाहिँ के लागिरहेको छ?
अब यस्तो छ, हरेक राजनीतिक जति पनि परिवर्तनहरू आएका छन् त्यसमा निसन्देह यो काठमाडौँ उपत्यकामा भएका नेवार समुदायले आफ्नो महत्त्वपूर्ण भूमिका अन्तिम क्षणमा आएर खेलेर त्यो व्यवस्था परिवर्तन गर्नको लागि र राजनीतिक आन्दोलनहरूलाई सफल बनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यसैले अहिलेको आन्दोलनमा देशव्यापी रूपमा आइरहँदाखेरि काठमाडौँ उपत्यका जागिसकेको छ, काठमाडौँ जिल्ला जागेन भन्ने जुन खालको भाषा स्थापित गरिरहेको छ, स्थापित भएको छ।
के मात्रामा कम चाहिँ?
अब कतिपय अहिले मैले भने नि गणतान्त्रिक दलहरूमा विश्वास राख्ने केही नेवार समुदायका साथीहरू अहिले भएको अत्याचार, विसङ्गति, व्यतिथिको विरुद्धमा चाहिँ सचेत नभइसक्दाखेरि उहाँहरू अहिले आउनुभएको छैन। तर बिस्तारै अब जब उहाँहरूलाई खोला मापदण्ड, सडक मापदण्डको नाममा चाहिँ विस्थापित बनाए सुकुम्बासी बनाउने काम गरिन्छ नि होइन, यहाँको सम्पदाहरूमाथि अतिक्रमण गर्ने काम गरिन्छ, भाषिक दमन गरिन्छ र साम्प्रदायिक दमन गरेर चाहिँ एउटा साम्प्रदायिक हत्या गर्ने नियतिमा सरकार चल्छ। त्यसपछि चाहिँ त्यो समयभित्रमा चाहिँ नेवार समुदाय जागेर राज संस्था पुनर्स्थापना गर्नलाई ऐक्यबद्धता जनाएर अगाडि बढ्नेछ।
हस्, धन्यवाद यहाँलाई।
हुन्छ, हस्, धन्यवाद।
यसरी तपाईँ राजा ल्याउन सम्भव हुनुहुन्छ होला जस्तो लाग्छ यहाँलाई?
होइन, राज्यले निषेधित क्षेत्र तोकेर अथवा जेलमा हालेर, हाम्रा आस्थाका बन्दीहरूलाई जेलमा हालेर यो समस्याको समाधान हुँदैन। समस्याको समाधान खोज्नुपर्छ राज्यले, होइन? राज्यले चाहिँ के छ भन्दा दबाएर नागरिकहरूलाई दबाएर शासन गर्छु भन्न खोज्नु हो भने त्यो एकदमै अपराधपूर्ण राज्य हो। त्यसकारण जति सक्दो चाँडो चाहिँ वार्तामा आएर चाहिँ समस्या समाधान गर्नुपर्छ। अहिले निरन्तर रूपमा यो चाहिँ के भन्दा हामीले अन्तिम लडाइँ चाहिँ लडिरहेको अवस्था छ, निर्णायक लडाइँ हो यो, निरन्तर हो। यो चाहिँ के छ भन्दाखेरि जबसम्म सरकार वार्तामा आउँदैन, जबसम्म यो चाहिँ के भन्दाखेरि एउटा निष्कर्ष आउँदैन, तबसम्म यो आन्दोलनले चाहिँ कुनै पनि छोड्ने
भनेपछि तपाईँहरू निषेधित क्षेत्र पनि मान्नुहुन्न, तोड्नुहुन्छ?
त्यो सबै अब तपाईँको जनताहरू भोलि चाहिँ तपाईँको यो रिङ रोडदेखि लिएर सबै अब आउँदैछ, दिन आउँदैछ। हेर्नुहोस्, रिङ रोडदेखि लिएर सबै घेरेर भोलि चाहिँ तपाईँको प्रहरीले पनि थाम्न सक्दैन। हेर्नुहोस्, त्यो दिन आउँदैछ। त्यो दिनलाई चाहिँ हामीले के छ भन्दा
त्यो दिन आउँदैछ कि जनता त अस्तिभन्दा कम कम आइरहन्छ त, कसरी उ गर्ने?
होइन, जनताहरू त यो के भन्दाखेरि अब यसमा त राजाले पनि पहल गर्छ
नारायण हिटी कब्जा गर्ने भन्नुहुन्छ, उता बन्द गरिदियो भने यता हिँड्नुहुन्छ, त्यसरी हुन्छ त?
होइन।
कि ओली सरकारले तपाईँलाई ल है राजा राखिदिनु भनेर सुम्पिदिन्छ?
होइन, राजाको के छ भन्दाखेरि राजाको आफ्नै पहल हुँदैछ। अब त्यो पहल भइसकेपछि सिद्धिन्छ, आउँदैछ, दिन आउँदैछ, धेरै टाइम छैन। अब
तन्त्र तपाईँले यो लहरलाई देखेर गणतन्त्र ढलिसक्यो भन्नुहुन्छ, अब उद्घोष गर्न मात्रै बाँकी छ तपाईँका नेताहरूले भन्नुहुन्छ। अब त्यो के हो यो खास?
गणतन्त्रभित्र भ्रष्टतन्त्र र लुटतन्त्रको राज्य भयो होइन। त्यसले गर्दा एउटा नागरिकलाई पनि, एउटा सरकारमा बसेको मान्छेलाई पनि भ्रष्टाचारमा कारवाही गर्न नसक्ने, थुन्न नसक्ने भनेपछि यो कसरी गणतन्त्र भने? गणतन्त्र भनेको त देशको प्रधानमन्त्रीलाई जेलमा हाल्न सक्नु पर्यो, अनि गणतन्त्र, हामी गणतन्त्र ठिक रहेछ, यो गणतन्त्र रहेछ भन्न सक्नु। प्रधान सेनापतिलाई जेल हालेर देखाओस् न भ्रष्ट छ, प्रधानमन्त्रीलाई जेल हालेर देखाओस् न भ्रष्टको कुराहरूमा। त्यसकारण यो केही पनि गर्न नसक्ने गणतन्त्र होइन, नाम मात्रको गणतन्त्र हो, गर्न चाहिँ केही पनि नसक्ने।
अब तपाईँहरूको आन्दोलन कतातिर जान्छ? तपाईँहरू बालुवाटारतिर छिर्छौँ हामी प्रधानमन्त्री कार्यालय भनिरहनु भएको छ, त्यो सम्भव होला त्यतातिर जानलाई?
यो चाहिँ अब बालुवाटार जाँदैछ आन्दोलन होइन। आन्दोलन तपाईँको निरन्तर हुन्छ, सरकार चाहिँ घुँडा टेक्छ। सरकार चाहिँ यो तपाईँको माओवादी जस्तो आन्दोलन होइन, यो शान्तिपूर्ण आन्दोलन हो।
यो तरिकाले घटेको।
यो अन्तर्राष्ट्रिय दबाब हुन्छ यसमा। यसमा नागरिकहरूको चाहिँ के छ भन्दाखेरि समर्थन छ, हरेक नागरिकहरू घर घरबाट अब तपाईँको समर्थन गरिरहेको अवस्था छ। भोलि चाहिँ के भने सडकमा उत्रिनु पर्यो भने सबै नागरिकहरू उत्रिन्छन्।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
के छ आन्दोलन कस्तो भइरहेछ? तेस्रो दिनमा हुनुहुन्छ तपाईँहरू?
यस्तो जुन राष्ट्रिय आन्दोलनको रूपमा एउटा निर्णायक
शक्तिको रूपमा तेस्रो दिनमा जनआन्दोलन सुरु भइरहेछ। यो भ्रष्ट र कमिसन तन्त्र घुसखोरी सरकारले राष्ट्र राष्ट्रियतालाई बिर्सियो। किन कसरी भन्दाखेरि भएका उद्योगधन्दा जम्मै सिद्ध्यायो, युवा युवती विदेश लहट्यो, आफूले क्विन्टल क्विन्टल सुन ल्याउँदाखेरि तस्कर गर्दाखेरि आँखा चिम्लिन्छ, नेपालीको छोराले पसिना बगाएर दुई तला सेट लाएर आएन औँलो ठडाउँछ, सरकारी जग्गा आफ्नो नाममा कुम्ल्याउँछ, राष्ट्रघाती सन्धि गर्छ, जे मन लाग्यो त्यही गर्छ, विधि र विधानको शासन छैन र देशमा जनतालाई कोलाहल अवस्था छ र देश यस्तो भङ्खरमा फस्दैछ कि भोलि नेपाल र नेपाली भनेर नाम निशाना पनि नरहने अवस्था आउन लाग्यो।
अन्त्यमा के भन्नुहुन्छ त ओली सरकारलाई?
र ओली सरकार भनेको एउटा भ्रष्ट नालायक एउटा विदेशी दलालको एजेन्ट हो भनेर भन्न चाहन्छु।
अहिले पनि यिनीहरू सुध्रेका छैनन्। हाम्रा दाजुभाइहरूले खाडी मुलुकमा पठाइकन त्यहाँबाट पठाएको पैसाले सरकार चलिराखेको छ। देशका राजाको टाइममा बनेका उद्योग कल कारखाना 137वटा बेचेर खाइसके। त्यसकारण अवस्था र व्यवस्था बदल्नको लागि यो जनआन्दोलन राष्ट्रवादी आन्दोलनको रूपमा आज जनताले साथ दिएको छ। म धन्यवाद दिन चाहन्छु र तपाईहरूलाई म यो पनि भन्न चाहन्छु, भ्रष्टाचारीलाई समाप्त गर्नको लागि यो जनआन्दोलन हो। देशमा सुशासन कायम गर्नको लागि यो जनआन्दोलन हो। म मेरो पछाडि प्रहरी मित्रहरूलाई, जनपद प्रहरी, सशस्त्र प्रहरी साथीहरूलाई पनि भन्छु, तपाईँहरू कसको सुरक्षामा छ? देशद्रोही भ्रष्टाचारीलाई बचाउन नलाग्नु। यता हेर्नुहोस्, आज माओवादी द्वन्द्वमा तपाईँहरूकै साथीहरू 1700 मारिए, झन्डा झन्डै 2800 भन्दा धेरै अपाङ्ग भए। के पाए? तपाईँहरू त झन्झन अपाङ्ग भयो, जे पायो यो गणतन्त्रले बर्बलुट गर्न पायो। त्यसकारण आज नेपाल पूर्व पश्चिममा भालाले घोपी घोपिकन एसपीदेखि सशस्त्र प्रहरी र जनपद प्रहरीलाई मार्यो। भाला घोपेर त्यो 2 वर्षको बच्चा पनि मरे। आज त्यसलाई समातेर कारवाही गर भनिकन तपाईँहरूले बुझाउनु भयो, तर गणतन्त्रको नाममा यो गणतन्त्रको सरकारले माफी दियो। यस्ता नालायक सरकारको सुरक्षा तपाईँ किन गर्नुहुन्छ? त्यही 30-40 हजारको लागि हो। त्यसकारण राष्ट्र र जनता बचाउनको लागि साथ दिनुहोस् यो जनआन्दोलनलाई। तपाईँ हाम्रो हात पाखुरा मजबुत छ, त्यो डाँडामा खोर्सेर पनि मकै रोपेर पनि पेट भर्न सकिन्छ। त्यसकारण यो देश जनता बचाउने योभन्दा पुण्य काम, योभन्दा धार्मिक काम अर्को कुनै हुँदैन। मेरा मित्रहरू, राष्ट्रवादी साथीहरूलाई यो पनि भन्न चाहन्छु, एकचोटि त मर्नु नै छ नि, जसले पनि जन्मेपछि मर्नुपर्छ। यो राष्ट्रमाताको लागि यो विश्वको एक मात्र हिन्दू राष्ट्र कायम गरिकन मरे भने पुण्य कमाइन्छ। बाँचे भनेदेखि यो हाम्रा छोरा नाति भाइ सन्ततिहरूको लागि सुन्दर विशाल राष्ट्रको रूपमा हाम्रो नाम सधैँ अमर हुनेछ। यसको लागि तपाईँ हामी अब 2-3 दिन मात्र यसरी जनलहर जनसागर उत्रियो भनेदेखि यहीभित्र छ प्रधानमन्त्रीज्यू, हेलिकप्टर तयारी राख्नु, भुर्र ओढेर चाइना जानु, तब मात्र भ्रष्टाचारी नेताहरू बाँच्छ। यदि यो जनताले फेला पार्छ भनेदेखि चिमेटी चिमेटेर चाहिँ समाप्त पूर्ण नाश।
कारण म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, धैर्य सहनशीलता चाहियो। हामी हाम्रा भाइहरू प्रहरी सशस्त्रसँग झगडा गर्न आएको होइन, कदापि गर्दैनौँ। उहाँहरू पनि हाम्रै भाइ छोरा हो। आज यो गर्मीमा महिनौ महिनौ दिन भइसक्यो हेलमेट र त्यो ड्रेसमा बस्नु भएको छ, कति पीडा छ। मलाई त कुर्ता र पाइजामामा 4-5 घन्टा हिँड्दाखेरि यो दुर्दशा छ भनेदेखि उहाँहरूको पीडा के छ? तपाईँहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले त्यो सदनमा तपाईँहरूको आवाज मैले उठाएको थिएँ, त्यो सुविधा बढाउनु पर्यो। प्रहरी सशस्त्र सेनाको तलब बढाउनु पर्यो, 6 जनालाई खान पुग्ने, पढाउन पुग्ने त्यो सुविधा दिनुपर्छ सरकारलाई भन्दाखेरि अहिले 5000 मात्र थपेको छ। यी सरकारका, यी गणतन्त्रका सरकारलाई आफूलाई खानलाई पुगेको छैन। मेरा प्रहरी भाइहरू, यदि अवस्था र व्यवस्था पल्टायो भनेदेखि तपाईँहरूको उचित कदर, सम्मान र तपाईँहरूको सुविधा डबल हामी गर्नेछौँ। त्यसकारण तपाईँहरूले राष्ट्रवादी साथीहरूलाई साथ दिनुहोस् भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। आज हेर्नुहोस्, विभिन्न कल कारखाना बेचेर खाइसक्यो। तपाईँ हाम्रो भाइ छोरालाई खाडी मुलुक, यहाँ त यस्तो गर्मी छ, त्यहाँ त के होला, रगत र पसिना बगाउन थालिराखेका छन्। यदि अवस्था र व्यवस्था भयो भनेदेखि नेपालका हाम्रा भाइ छोराहरू विदेश पलायन हुनु पर्दैन, स्वदेशमा नै हामी उद्योग कल कारखाना चलाएर यही रोजगारी गराउँछौँ। यदि हामी सफल भएको खण्डमा पहिलो दायित्व सहकारी ठगहरूलाई ठेकान लगाउनेछु। जनताको पैसा मकै पोलेर तरकारी बेचेको पैसा हाम्रो सरकार आउन साथ सबैभन्दा पहिला ब्याज समेतको सरकारको राजस्वबाट हामी तिर्नेछु र ती भ्रष्टाचारी नेताहरू, सहकारीको पैसा बचाउने यी काङ्ग्रेस एमालेहरूलाई घर घरानाबाट उनीहरूको किडनी बेचेर भए पनि असुल उपर गर्नेछु भन्ने वचन दिन चाहन्छु। र साथीहरू, भोलि आजको जति आउनु भएको छ, एकजनाले तीनजना समेत भइकन आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। मलाई विश्वास छ, फुलेको ढुङ्गाले भनेपछि मान्छ तपाईँहरूले। त्यसकारण भोलि आउँदाखेरि एकजना व्यक्तिले आफू समेत तीनजना लिएर आइदिनुहोस् र काठमाडौँका सम्पूर्ण जनताहरूलाई म यो भन्न चाहन्छु, तपाईँहरू पनि आइदिनुहोस्। धेरै दिन लाग्दैन, 2-3 दिनमा अवस्था र व्यवस्था पल्टाइन्छ। त्यसको लागि तपाईँहरू आउनुहोस्। हामी संहिता चाहिँदैन, संहिता यो देशले थेक्न सक्दैन। नेता र कार्यकर्ता भर्ती गर्ने बर्मलुटको अखाडा भएको छ, त्यो क्यान्सल गर्छु। त्यसको अधिकार स्थानीय निकाय र सङ्घलाई दिनुपर्छ। र राजा सबैलाई चाहिँ एउटै मालामा राखेर चाहिँ सबै नेपालीको अभिभावक बन्नको विकल्प अर्को छैन। देखिहाल्यो हाम्रा राष्ट्रपतिहरूको चाला। ग्यास्ट्रिकमा पनि 2 करोड खर्च भयो सरकारको ढुकुटीबाट। आज तिनीहरूले पाउने सुविधा हट्छ भनेदेखि पूर्व राष्ट्रपतिले नाना थरीका कुरा भइराखेको थियो। आज यो 2 दशक भयो राजाले बदमासी गरेको छ भनेदेखि कानुन किन लगाएन? अब उल्टो पुल्टो हुने बेला भयो, दोष राजालाई लगाएछ। आज 15 गते तीन खुनेको घटना जुन भयो, योभन्दा कम्ती मान्छे थियो, त्यो त सरकारले गरेको हो। यदि हामीले राष्ट्रवादीहरूले गरेको भए त अहिले पनि हुन्थ्यो नि। त्यसकारण भिजिलेन्स र प्रहरीले।
मिसयुज गरिकन नेपाली जनताको छातीमा गोली हान्न लगाएको पनि यिनीहरू नै हुन् भन्दै म तपाईँहरूको लामो समय लिन चाहँदैन। फेरि पनि म बोले, तपाईँहरूसँग म पनि मेरो परिवार, मेरो भाइ छोराहरू लिएर म त 100-200 वटै ल्याउँछु, तपाईँहरू चाहिँ 3 जना लिएर आइदिनुको लागि अनुरोध गर्दै बिदा हुन्छु। जय राम, जय जनता।